दुध खाइकन आयो अरे, क्याको भैँसी बाख्राको होला।
तेरी सासु हो नि थाहा भाइ?
सासु त होइन नि, तर यस्तीलाई सासु फ्रीमा 1 करोड दिन्छ मेरो छोरीलाई जाँदा नि लिनु।
आशिकाको आँखा हेर्दै क्या मेरो भाउजू।
अपने मुंह पे जूता मार लो।
नेपालले चाहिँ कहाँ मिच्यो के भारतको जग्गा? नेपालले चाहिँ भारतको जग्गा।
लड्ने ए भिडियो बनिरहेको रहेछ। Hello guys, welcome back to my new funny reaction video. आजको फन्नी भिडियोमा आज हामी एकदम हाम्रो नेपालको पार्लियामेन्ट सिस्टम, हाम्रो संसदीय प्रणालीमा चाहिँ हङ्गामा भइरहेको, लडाइँ भएको, अस्ति ढिङ्गला यादवले र हाम्रो अर्को एमालेका सांसदहरूले लडाइँ पारिरहेको ऊ चाहिँ हाम्रो यो एकदम अहिलेको फन्नी ट्रेन्डिङ विषय बनेको छ होइन। भिडियो हेरेर चाहिँ हामी थोरै थोरै रियाक्सन गर्नेछौँ। भिडियो कसो थाहा भाइ? होइन क्या, त्यो अर्को एउटा भिडियो बनाउने मान्छे चाहिँ एकदम ठुला छन् क्या, मलाई त्यसको भिडियो सब भाइरल जान्छ, एक एक लाख छन्, हामीभन्दा कम जान्छन्, जान त हामीभन्दा अलि हामी ठुलै मान्छे हौँ। ओके, thank you guys, तपाईँले चाहिँ म एउटा thank you भन्न चाहन्छु, किनभने चाहिँ अस्ति हाम्रो एउटा त्यो ढिङ्गलाको यसो भिडियो हालेको थिएँ मैले गोल्डन टकमा, त्यसमा चाहिँ हाम्रो 25-26 हजार भ्युज पुऱ्याइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भिडियोलाई पनि यस्तै हेरेर यति धेरै भ्युज बनाइदिनु होला, कमेन्टमा ही गरेर हाँस्नु होला, भिडियोलाई कन्टिन्यू लास्टसम्म हेर्नु होला, एकदम फन्नी रियाक्सन खतरा हुनेवाला छ। ओके, स्टार्ट गरौँ है त, सुरु गरौँ।
गरौँ गरौँ
गरौँ। ल सुरु भयो।
सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लगाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
जस्तो लाग्ने यही ठाउँको जस्तो लाग्ने त्यो गाली हेर्नु मिल्ला नि माचो डरलाई।
भारतको सिमाना मिचेको छ भनेर अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ।
गाली नहाल्नु।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
नचल्न संसदमा भए त म पनि यार मजा आउने रहेछ यार माथि।
जाउँ है हामी पनि संसदमा है,
छाम्न मजा आउने थियो क्या।
दाईहरूको निर्देशन थियो होला त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर
हेर म मरिगएपछि आज को त्यो रिङ्गला दाल आँखा हेरेर इन्द्रा गान्धी कसले उठाइकन पठायो होला मेरो भाइ।
जस्तै क्या यहाँभन्दा पहिला
बाँदरभन्दा कम्ती छ कि यो? राम्रो क्या बाँदर मेरो माथि।
काङ्ग्रेस माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि
ऊ बनाइहाले देखेन, जिस्काइदियो।
जिस्काइदियो सारा।
मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ।
पर सभामुखलाई होला हान्न जानु क्या।
हेर्दै हो।
एकदम के चाहियो अहिले, के बुझाइछ भने
तपाईँको त्यो एनर्जी
म बुझिसकेँ, यो इनर्जी यो यादव खानदानको हो।
दुध खाइकन आयो अरे, क्याको भैँसी बाख्राको।
दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
डिप्रेसन।
सत्ता पक्षकाले
गोरुका दुधले खाएका पनि उस्तै हुन्छ।
गोरुका त हुन्छ नि भने कस्तो कुरा हुन्छ यो।
यसले खाइ त।
हिर्काएको हो।
रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ,
सुन
सुन सुन गले गले पनि अझ चड्डी छ।
अनि प्रविधि छैन अरे, रकेट बनाउने प्रविधि छ भन्छ महावीर
महावीर।
खोजेकै हो।
अहिले विज्ञान मन्त्री भइसक्यो अरे नि।
क्लास कस्तो हो मान्यज्यू?
थोडा रमाइलो भयो अरे।
तेरी सासु हो नि थाहा भाइ?
सासु त होइन नि, तर यस्तीलाई सासु फ्रीमा 1 करोड दिन्छ मेरो छोरीलाई जाँदा नि लिनु। यो छोरी लैकन के काम छ?
मतलब वो अलग ही लेभलको बन्दा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम
हेर्दै हो।
आउने बारेमा छ, पढ्न लागेको छ।
मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
मेरा भाउजू आँखा त हेर, आशिकाको आँखा हेर्दै क्या मेरो भाउजू, मेरा बाबुई।
अरे।
दिन पनि ट्याक्क मिलेछ क्या होइन?
यो पुरै ठोक्दिने जस्तो छ क्या त होइन?
मान्छे त कपाल बाटेको हेर्न। बिहा गरेको किन अहिले?
गरेको छोराछोरी
ल
चर्चिकला होइन, बस क्याकी छोरी अरे।
सिद्धेकी
सदस्य ऐनका चुनावलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन।
समय नदिए त्यही उठिजाने रहेछ क्या यो। सभामुखले समय दिए नि उठिजाने रहेछ, त्यो बोल्न दियो भने।
एमालेका कार्यकर्ता बौला रहेछन् के नेताहरू अनि।
सदस्य आरएन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ।
ल
सिङ्गल सिङ्गल हेर एआई
मेरो बाबु
आजकल जित्छ।
माथि उसको रविन्द्र झाको तल
भेट्ने भनेको थियो हाम्रो गाउँ स्कुलमा आएको थियो यार।
काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो धुरुक धुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न
त्यही त, यस्तो चाहिँ अनि क्या त्यसले त पुरा।
नारीले के गरिसक्दैन भने नसोच्नु, अब काँधा चढिदिन्छन्।
सरकार उहाँलाई कुस्ती खेल्न पठाऊ, सतरा काम छैन उहाँको।
कुस्ती खेल्न बोलाउने अरे।
सङ्ख्याको आधारमा बल मिच्या हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा पनि डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। होइन, प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हो त्यो सुन्नु पर्यो
एमालेको सभापति हुन खोजेको छ यो।
क्या भएको क्या भए होला क्या भनेको यिनीहरूले राम्रोसँग त्यही राम्रोसँग काम गर्न दिने, आफू त त्यति फ्रस्ट्रेसन जनता भएर अनि मुलाहरूलाई यति कम जिताएर भोट पठाएन्।
यसले के बुझ्यो होला नि यार।
अनि मुला सागरले भएको क्या होला, काम गर्न दिने हो त केही नबोलाइकन काम गर्न दिने, काम गर्न दिने।
एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो कि।
त्यही त।
के रे जङ्गलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
पीएमज्यू आज सदनमा बोल्नुभयो अरे होइन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा टुकचुक टुकचुक चलाइदिनु भयो।
धेरै जोक नगर्न जेनजी बाबु।
एक सरको दुनियाँ।
रन्डीको छोरो, रानीको छोरो हो भन्नुहोस्। यो को एमालेको यो पनि ए बौला आइगयो कि पहिल्यैदेखि बौला आइगयो।
महेश बस्नेत जज
के हो नि थाहा छैन भने कि
के बोले त बालेनले त्यो?
अब बोल्दैन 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 मात्रै सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेको थिए तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ करक भाँच्नुपर्छ भन्छु म।
जे गर्यो जे बोल्यो सही बोल्यो सही गर्यो।
कस्तो राम्रो बनायो सुरुमा, हेर्दै यस्तो राम्रो भन्छ सुरुमा, पछि के आउँछ अब।
बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो।
सही।
अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
लास्टमा यस्तो भन्यो। ल
दिन्छ अब पुलिस। खतम, बाई बाई।
प्रधानमन्त्री खोइ चाहियो सदनमा भन्ने त अर्को पनि हो नि। अनि आउँदा यो हालत हुँदो रहेछ।
त्यही त।
किन ल्याउनु भने कि
सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कुरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ। साला आली छाड्दा छाड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै डन्टै समाप्त।
नभन्नु होला।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
समय मलाई दिनु म बोल्छु भन्दैन होइन, सिधै उठिन बोल्न लाग्दैन अरे क्या त्यो अर्कै मुला
बोल्दा नि बोल्दैन केही।
पहिला त प्रधानमन्त्री हुन्छु ल्याउ भन्थ्यो त जेनजी आन्दोलनभन्दा अगाडि त।
प्रधानमन्त्री
कहाँको बौलाले प्रधानमन्त्री भइकन के गर्नु भयो?
त्यही त,
एकदम निष्पक्ष।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या मैले, मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छ नि सबै जहाँ पनि।
अनुशासित विद्यार्थी आज
सबैभन्दा म अनुशासित।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दैन।
जति समय लाग्छ त्यति समय लाग्छ। हतार
कहिले बिहे गर्ने? अब त बुढो भइसकिस् त। 35 वर्ष फ्रस्ट्रेट सिङ्गल अरे।
सिङ्गल
गरेर हुँदैन।
यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
लाग्छ लाग्छ।
नमस्कार नमस्कार।
खगेन्द्र सुनार कस्तो ह्यान्डसम हो।
इन्डियाको भिलेन जस्तो छ त।
अनुहार सेम होइन अनुहार?
सेम छ यार।
ए कस्तो अनुहार पनि मिलायो क्या होइन? आँखा
आशिका तामाङ र आर्यन राईको झन्डै अब सदनभित्र
के भइकन भइकन जितायो भने अनुहारहरू पनि भन्दो रहेछ। कुनै बन्चरो हान्दै भन्ने जस्तो यार।
बोला खाएर भुइँमा फाल्ने भने गीत भन्छ, उसले थुको पर तर हामीले उसकै समर्थक हो यो, आफ्नै पार्टीको गोरु हो अरे, सुँगुर हुन्छ। अरू दिन अहिले जिएफलाई भेट्न आहा।
जे भेट्न जाँदा कोट प्यान्ट लाएर जाने र
मेरा बाबु बाघमा बनाइयोले त्यस्तो त्यो अस्ति त्यो सीमाको कुराहरू त त्यही त्यस्तो मिजाले जिउँदै लगाइदिनुपर्छ अहिले कस्ती होले। हेर
जलाइदियो त्यो।
यो लौजा गया।
जला जला ल
नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेको छ। तपाईँले कसरी लिनुभयो बालेन शाहले बोलेको कुरालाई? त्यो त भारतले पो नेपालको मिचेको छ, नेपालले चाहिँ भारतको मिच्यो। नेपालले भारतको भूमि मिचेको छ।
यसले उल्टो सुन्यो यार।
मिच्यो भए त अनि त्यो हाम्रो केपी ओलीले छुच्चे नक्सा हाल्यो भने मिचेर
त्यो नक्सा हाल्यो त।
नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा? नेपालले चाहिँ भारतको जग्गा कहाँ मिच्यो?
यो चाहिँ डेन्जर मान्छे हुने त होइन। त्यो पागल भयो कि तर गौतम बुद्धको देश भइकन यार यस्तो पनि गर्छन् यार। छ्या, डान्सर न लाट जति आँखा चुपेले नि बाल्ने सानो केही
सकियो।
यही नहीं, अभी और सुनिए।
तपाईँ उता जस लास्टमा चाहिँ एकदम खतरा देख्नुभयो तपाईँले होइन। अरूले जति ज्या गरे पनि संसदमा हाम्रो डिपी अर्याल हाम्रो संसदको अब एकदम सभामुखले चाहिँ मजाले बसेर हेरिरहनु भएको थियो होइन। एकदमै अब आफूले लिड गरिरहँदाखेरि चाहिँ अब एकदम गाह्रो हुन्छ होइन, सुनिरहनुहुन्छ अझै पनि होइन। जस अब जनताका समस्याहरू सुनेर चाहिँ समाधान गर्नका लागि जनताले चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ अब संसदमा पठाउँछ र संसदमा पठाइसकेपछि अब जनताका पीडा मर्काहरू सुन्नको साटो चाहिँ अब हङ्गामा गर्ने या सानसानो कुराहरूमा लिएर गर्ने त्यो चाहिँ एकदमै गलत हो होइन। अनि अन्त्यसम्म हेरिदिनु भयो त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी भिडियो हेर्दै जानु होला। कमेन्टमा अब यसो हाँसेर मन लाग्यो, हाँस्ने मन लाग्यो भने गरेर हाँस्नु होला के अरे। अब
हाँस्नु मन लाग्यो हाँस्नु के अरे, मन नलागे लागे गर्नु, त्यही त छ। लाइक गर्नु पाइँदैन।
त्यही हो, अब लाग्यो सब्सक्राइब गरिदिनु होला, ब्याट्टै सब्सक्राइब गरिदिनु होला। ओके, अब नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई भन्दैन।
बाई बाई, मलाई निन्द्रा लाग्यो के।